ट्रकमा चढेर अनि थाना भर्याङमै त्यो सम्बन्ध भएको भन्ने थियो। र पालै पालोले चारैजनाले यौन सम्पर्क गरिसकेपछि 7,000को केसमा चाहिँ अनि कुरा नमिल्दा झगडा भएर चाहिँ सुरज थापाले तारले बाँधेर चाहिँ हत्या गरे। अजितालाई मारिसकेपछि जुन खालको त्यो हत्या प्रकरणमा संलग्न थिए सुरज थापाहरू, सुरज थापाले त्यो अरू व्यक्तिहरूलाई दिँदै अनि सिमरन पाखरिनका हातमा पुगेको रहेछ मोबाइल चाहिँ।
मोबाइल चाहिँ।
अनि अब त्यो कल डिटेल र मोबाइलको थ्रुबाट अनुसन्धान गर्दाखेरि त्यो मोबाइल कसले चलाएको छ भन्ने पत्ता चाहिँ लाग्यो, सिमरन पाखरिनले चलाएको छ भन्ने पत्ता लाग्यो। अहिले चाहिँ सबै कुरा चाहिँ अब आउन अलिकति बाँकी नै छ। त्यसपछि त्यो सम्बन्ध भइसकेपछि अनि पैसा नमिलिसकेपछि त्यहाँनिर झगडा भएको कारणले तपाईँको अब त्यो हत्या गरेपछि अनि थाना भर्याङबाट चाहिँ तपाईँको क्याम्पा डाँडामा लगेर फ्याँकिदिएको अवस्था चाहिँ छ। मैले यताबाट जाँदाखेरि लेफ्ट साइडमा पर्छ कि त्यो के अरे क्याम्पा डाँडाको भिर, अनि गाडी लेफ्ट साइडबाट जाँदाखेरि ठ्याक्कै त्यही साइडमा त्यो तपाईँको के भन्छ त्यहाँको ढोका खोलेर यता फ्याँकिँदाखेरि चाहिँ अब डाँडाको साइडमा भएर देखिने भएन नि त।
तपाई हेर्दै हुनुहुन्छ सर्जक संसार अनलाइन टिभी, ताजा खबर सबैका लागि।
केही दिन यता मात्रै हामीले हत्याको बारेमा कुराकानी गरेका थियौँ, कसरी भएको थियो, कस्तो थियो अवस्था भनेर हामीले तपाईँलाई देखाइसकेका छौँ भने आज चारजना हुनुहुँदो रहेछ हत्याराहरू र कुरा बुझेअनुसार धेरै समस्या पनि होइन, तर सानो एमाउन्टको कुराले चाहिँ ठुलो रूप लिएको रहेछ भन्ने कुरा पनि आयो। खासमा के रहेछ, कस्तो के कारणले चाहिँ हत्या भएको हो भन्ने कुरा चाहिँ हामी पिङ्कीजीसँग कुराकानी गर्न गएछौँ। म्याम नमस्ते। हजुर सन्चै हुनुहुन्छ?
नमस्ते, सन्चै छु।
एउटा खुसीको खबर भनौँ, अर्को दुःखको खबर, दुवैतिर भनौँ न एउटा मन अनमल्लिरहेको बेलामा चाहिँ यो हत्याराहरूलाई अहिले भेट जस्तो कि भेट्न पाइएको छ, मतलब भेटाइयो, खोज तलास गरियो। के कारणले गर्दा चाहिँ अजिताको चाहिँ हत्या गरेका रहेछन्?
सबभन्दा पहिला चाहिँ अब जुन खालको एउटा यो निरन्तर तपाईँको युट्युब र अरू न्युज च्यानलहरूमा चाहिँ एकदम धेरै राष्ट्रिय रूपमै यो हत्या प्रकरण, अजिताको हत्या प्रकरणको मुद्दाहरू एउटा राष्ट्रिय रूप लिइसकेको थियो। त्यो एउटा मुद्दाको चाहिँ सबै भनौँ तपाईँको सञ्चार क्षेत्रले आम जनता समक्ष पुर्याउनको लागि जुन खालको भूमिका खेलेको छ, म सम्पूर्ण सञ्चार जगतका हस्तीहरूलाई र जसले यस समाचारलाई सम्प्रेषण गरेर जनता समक्ष पुर्याउनु भयो, सम्पूर्ण सञ्चार जगतका आदरणीय मित्रजनहरूप्रति चाहिँ म हार्दिक आभार प्रकट गर्दछु कि यो केसलाई चाहिँ थरोली छानबिन गर्नको लागि अथवा सरकार र सम्बन्धित निकायलाई जिम्मेवार बनाउनको लागि तपाईँले पनि केही एउटा भूमिका खेल्नुभयो। त्यसको लागि म ब्लु डायमन्ड सोसाइटीको तर्फबाट र पिङ्की गुरुङको तर्फबाट म हार्दिक आभार प्रकट गर्दछु। र मेरो हेटौँडा जिल्ला परिसरको एसपी सुशील सिंह राठौरजीसँग चाहिँ निरन्तर चाहिँ तपाईँको टेलिफोनमा चाहिँ कुराकानी हुन्थ्यो। मैले हिजो कल गरेको थिएँ। हिजो कल गर्दाखेरि चाहिँ उहाँले अहिले चाहिँ सबै कुरा चाहिँ अब आउन अलिकति बाँकी नै छ, दुईजना मान्छे समाउनु बाँकी छ, दुई तिनजना समातिसकेका छौँ, मोबाइल भेटिसकेको अवस्था छ। सम्भवतः हामी सबै हत्याराहरू समक्ष चाहिँ पुग्न सक्नेछौँ। अहिले चाहिँ कतै केही लिक नगर्नु होला, भोलि तपाईँले बिहान सबै थाहा पाउनुहुन्छ, हामीले एउटा प्रेस कन्फरेन्स पनि गर्दैछौँ भन्ने खालको कुराहरू गर्नुभएको थियो। सम्भवतः उहाँहरूले सबैलाई चाहिँ समातिसक्नु भएको रहेछ। आज उहाँले हेटौँडामै जिल्ला परिसरमा चाहिँ प्रेस विज्ञप्ति निकालेर त्यो सूचना पनि सबैलाई प्रदान चाहिँ गरिसक्नु भएको अवस्थाहरू छ। र त्यसलाई हेर्दाखेरि के भएर कुराकानी भयो भन्दाखेरि तपाईँको एउटा हत्यारासम्म पुग्नुको लागि चाहिँ अजिता भुजेलको जुन मोबाइल थियो अप्पोको, त्यो अप्पोको मोबाइल चाहिँ सिमरन पाखरिन भन्ने हेटौँडाकै निवासी एकजना बहिनीले चलाइरहनु भएको रहेछ। र त्यहाँबाट पत्ता लाग्यो भनौँ न बिस्तारै। सुरुवातमा चाहिँ सिमरन पाखरिनजीलाई समाते र समातिसकेपछि सोधपुछ गर्दाखेरि कसबाट आयो भन्दाखेरि उसको आफ्नै चिनजानको आशिष बलबाट आएको भन्ने खालको कुरा भयो। र आशिष बललाई पनि नियन्त्रणमा लिएर सोधपुछ गर्दाखेरि फेरि अर्को बुद्ध लामा तानियो र बुद्ध लामा चाहिँ चितवनबाट बोलाएको भन्ने खालको जानकारी उहाँको प्रेस विज्ञप्तिमा पनि छ। र बुद्ध लामालाई कुराकानी गरिसकेपछि बोलाएर छानबिन गरिसकेपछि फेरि अर्को एउटा तपाईँको सिमोन पाखरिन भन्ने जसले चाहिँ उसलाई दिएको भन्ने खालको कुराहरू गरे। र सिमोन पाखरिन र सुरज थापाको बिच चाहिँ तपाईँको जुन खालको एउटा माघ 4 गते को 12 बजेपछि चाहिँ यौन सम्पर्कको लागि ट्रकको मालिकसँग जानकारी नगराइकन थाना भर्याङमा गाडी लिएर आएको र त्यस पश्चात चाहिँ सुरज थापाहरूले अजिता भुजेललाई भेटिसकेपछि अनि यौन सम्पर्कको लागि राजी खुसी भएर 7,000मा चाहिँ ट्रकमा चढेर अनि थाना भर्याङमै त्यो सम्बन्ध भएको भन्ने थियो। र पालै पालोले चारैजनाले यौन सम्पर्क गरिसकेपछि 7,000को केसमा चाहिँ अनि कुरा नमिल्दा झगडा भएर चाहिँ सुरज थापाले तारले बाँधेर चाहिँ हत्या गरे अनि क्याम्पो डाँडामा लगेर फ्याँकेको भन्ने खालको कुरा चाहिँ पुष्टि भएको त्यो अभियुक्तहरूले ती खालको बयानहरू दिएको छ। त्यसमा अहिले चाहिँ पक्राउ परेको चाहिँ तपाईँको 5जना चाहिँ पक्राउ परेका छन्, एउटा महिलासहित। अब त्यो अझै छानबिनको प्रक्रिया र सोधपुछ चाहिँ बाँकी नै छ होला। मुद्दाको एउटा भनौँ न हत्या प्रकरणको वास्तविक हत्यारा समक्ष पुगेर केही एउटा पहिलो चरणको भनौँ न इन्फर्मेसनहरू चाहिँ आएको छ। फेरि फर्दर इन्भेस्टिगेसनहरू होला, मुद्दा चल्ला र अदालतमा गइसकेपछि त्यो अदालतले कानुन बमोजिमको सजाय देला भन्ने खालको हो। र मेन चाहिँ तपाईँको भनौँ न एउटा सेक्सुअल गर्दाखेरि 7,000को केसमा चाहिँ नमिलेर मारेको भन्ने खालको कुराहरू आएको छ। र यसलाई चाहिँ हामीले ब्लु डायमन्ड सोसाइटीले जुन खालको एउटा स्ट्रङली यो कुराहरू उठायौँ, हामीलाई हिजोको अवस्थासम्म चाहिँ हत्यारासम्म चाहिँ हामी प्रहरी चाहिँ पुग्न सक्छ या सक्दैन भन्ने खालको ठुलो एउटा दुविधा थियो, शङ्का थियो। साँच्चै नै अब अजिता भुजेलको हत्यारा चाहिँ समाउँछ र कानुनी कठघरामा ल्याउँछ या ल्याउँदैन भन्ने खालको प्रश्न चिन्ह आइरहेको थियो। र आजबाट त्यो एउटा प्रश्न चिन्ह चाहिँ समाप्त भएको अवस्थाहरू छ। र हामीले भनौँ न आम जनता समक्ष चाहिँ प्रहरीले पनि के भन्छ अलिकति राम्रो काम गरेको हो भन्ने खालको कुरा जानकारी पनि दिनुपर्छ। किनभनेदेखि जनतामाझ प्रहरीकै लागि पनि एउटा अलिकति विश्वास नरहेको अथवा होइन तपाईँको के भन्छ प्रहरीले गर्न सक्दैन भन्ने खालको एउटा आशंका रहेको हुनाले यो केसमा चाहिँ तेस्रो लिङ्गी अजिता भुजेलको हत्या प्रकरणको केसमा चाहिँ हेटौँडा जिल्ला परिसरका एसपी सुशील सिंह राठौर सरले चाहिँ एकदमै निरन्तर रूपमा थरोली यसलाई इन्भेस्टिगेसन गर्नुभयो र जुन खालको एउटा तदारुकता देखाएर चाहिँ एउटा न्यायको पक्षमा जुन काम गर्नुभयो त्यसको लागि हामी उहाँको यो कार्यको लागि एकदम सम्मान पनि गर्छौँ, उहाँलाई धन्यवाद पनि दिन्छौँ। हेटौँडाको जिल्ला परिसरको सरहरू मात्रै होइन, सुशील सिंह राठौर सर मात्रै होइन, नेपालको तमाम प्रहरी सङ्गठनलाई नै हामी धन्यवाद दिन चाहन्छौँ। किनभनेदेखि जुन खालको एउटा केन्द्रबाट यहाँ काठमाडौँबाट टेक्निकल एक्सपर्टिजहरू मगाएर जुन कल डिटेलहरू हेर्ने र त्यसलाई थरोली इन्भेस्टिगेसन गर्नका लागि प्राविधिक दक्ष जनशक्ति नै यहीँबाट पठाएको थियो। यदि त्यो नभएको भएदेखि सायद त्यो कल डिटेलको मार्फतबाट हामीले हत्यारासम्म चाहिँ पुग्न सक्ने थिएनौँ। मेन त अहिलेको अवस्थालाई हेर्दाखेरि त्यही मोबाइलको थ्रुबाट नै हत्यारा पत्ता लागेको देखिन्छ।
के रहेछ खासमा मोबाइलमा चाहिँ के कुराहरू चाहिँ भेटिरहेको भयो?
होइन, मोबाइलमा चाहिँ तपाईँको के भन्छ त्यो जुन खालको कल डिटेलहरू मोबाइलबाट चाहिँ तपाईँको जुन महिला सिमरन पाखरिनले मोबाइल चलाइरहेको थियो त्यो मोबाइल भेटिसकेपछि त्यहाँबाट तान्न सजिलो भयो नि त। अजिताको मोबाइल अब प्रयोग गरिरहेको थाहा पाउनुभयो प्रहरीले त्यो इन्भेस्टिगेसन गर्दाखेरि त्यसको प्राविधिक पक्षहरू कसरी गर्छ के गर्छ भन्ने थाहा मलाई नलेज चाहिँ भएन।
मारेपछि मोबाइल चाहिँ लिएको रहेछ खासमा अजिताले।
अजितालाई मारिसकेपछि जुन खालको त्यो हत्या प्रकरणमा संलग्न थिए सुरज थापाहरू, सुरज थापाले त्यो अरू व्यक्तिहरूलाई दिँदै अनि सिमरन पाखरिनका हातमा पुगेको रहेछ मोबाइल चाहिँ।
मोबाइल चाहिँ।
अनि अब त्यो कल डिटेल र मोबाइलको थ्रुबाट अनुसन्धान गर्दाखेरि त्यो मोबाइल कसले चलाएको छ भन्ने पत्ता चाहिँ लाग्यो, सिमरन पाखरिनले चलाएको छ भन्ने पत्ता लाग्यो। उसलाई झिकाइयो, उसलाई झिकाएर सोधपुछ गर्दाखेरि आशिष बलले दिएको भन्ने खालको कुरा गरे। आशिष बलबाट फेरि बुद्ध लामा तानियो, बुद्ध लामाबाट तपाईँको सिमरन पाखरिन चाहिँ महिला भयो के अरे सिमोन तामाङ समथिङ के हो खास मैले के भन्छ बिर्सेँ, उहाँले पक्रियो। त्यसपछि सुरज थापाको नाम आइसकेपछि चारैजनाले तपाईँको बयानमा चाहिँ पालै पालो सम्बन्ध गरेर अनि सुरज थापाले चाहिँ तारले बेरेर मारेको भन्ने खालको त्यो प्रेस विज्ञप्तिमा त्यसरी उल्लेख गरेको छ।
के को तारले चाहिँ घाँटीमा?
त्यो गाडीकै तारले रे, गाडीभित्रै रहेको तारले बेरेर मारेको भन्ने थियो। र हामीले 7,000मा डिल भएको अरे, सबै गरेर चारजना सहित गरेर 7,000मा गरेको भन्थ्यो।
कति कति पैसामा चाहिँ डिल भएको रहेछ खासमा? सबै गरेर 7,000।
त्यो हुनाले अब अलिकति भनौँ यस्तो खालको केसहरूलाई चाहिँ न्यूनीकरण गर्नको लागि हुन त राज्य पक्षबाट जुन खालको एउटा प्रहरी सङ्गठनले जुन सहयोग गर्यो त्यसको हामीले सराहना गर्नैपर्छ, त्यसलाई हामीले सम्मान व्यक्त गर्नैपर्छ। तरै पनि हाम्रो समुदायको साथीहरूको पनि के एउटा सतर्कता, त्यो एउटा सजगता चाहिँ हुनुपर्छ। आफू कस्ता खालको मान्छेसँग गइरहेको छु, कस्ता खालको व्यक्तिको त्यो पृष्ठभूमि के हो र हामीले यदि आफ्नो यो अब यौन सम्बन्धका लागि भनौँ अथवा सेक्स सेलकै लागि गएको छ भने पनि त्यो मान्छेको मानसिकता कस्तो छ, साइकोलोजी र मनोवैज्ञानिक के छ, साँच्चै उसँग पैसा छ कि छैन होइन, र कस्तो ठाउँमा जाँदाखेरि सुरक्षित हुनसक्छ भन्ने खालको अलिकति एउटा सेल्फ नलेज चाहिँ के भन्छ हुन जरुरी छ। र यो घटनाले के पनि देखाउँछ भनेदेखि हामी जहिले पनि के भन्छ जति पैसाको पछाडि दौडिन्छौँ नि, यतिसम्म पनि दौडिन भएन कि पैसाको पछाडि दौडिँदाखेरि आफ्नो जिन्दगी पछाडि नपरोस् भन्नको लागि म सम्पूर्ण तेस्रो लिङ्गी साथीहरूलाई अनुरोध पनि गर्छु।
दौडिन्छौँ।
किनभनेदेखि जो विभेदमा परेको छ, जो एउटा परिवारले बहिष्कार गरेको छ, जसले शिक्षा पाउन सकेको छैन, जसले अरू रोजगार पाउन सकिरहेको अवस्थाहरू छैन, त्यो कारणले गर्दाखेरि त्यो अवस्थासम्म आउनुपर्ने जुन बाध्यता एउटा त छ। तर त्यसको माने यो होइन कि हामी अन्धाधुन्द के भन्छ जोसँग पनि जतिखेर पनि जसरी पनि त्यसरी सम्बन्ध राख्नुले आफ्नो जीवन कति जोखिममा छ भन्ने कुरा पनि विचार गर्नुपर्छ, जसले गर्दाखेरि आफ्नो जीवनमा आइपर्ने खालको जोखिम केही न्यूनीकरण गर्नको लागि चाहिँ अलिकति केही हदसम्म यसले सहयोग गर्छ भन्ने पनि हो। त्यो हुनाले अब यो सम्पूर्ण समुदायको साथीहरूलाई चाहिँ पैसा चाहिँ केही हो, तर सबै थोक पैसा चाहिँ होइन।
ज्यान पैसा होइन।
पैसाले गर्दाखेरि 7,000ले गर्दाखेरि हाम्रो 7,000को जिन्दगी जीवन त होइन नि त होइन। 7,000ले गर्दाखेरि आज एउटा हजुरबुवाले, एउटा हजुरआमाले आफ्नो नातिनी गुमाउनु परेको छ, एउटा त्यसको सम्पूर्ण समुदायले एउटा आफ्नो प्रिय मित्र गुमाउनु परिरहेको छ। यस्ता खालको हत्या, यस्ता खालको जुन दुर्घटनाहरू भनौँ अथवा जुन यो घटनाहरू भनौँ, त्यसलाई न्यूनीकरण गर्नका लागि हाम्रो समुदायको साथीहरूमै पनि केही एउटा ज्ञानको विकास हुनु चाहिँ जरुरी छ।
जस्तो अलिकति कुराकानी गर्ने हो भने वर्षै पछि तेश्रो लिङ्गी यौनकर्मीहरूलाई चाहिँ मृत्युको सङ्ख्या चाहिँ बढिरहेको छ अहिले हेर्ने हो भने।
हो, धेरै तपाईँको जति पनि के भन्छ तपाईँको पुलिस एरेस्ट हुने, सेक्सुअल जुन भोइलेन्सहरू हुने होइन, अनि तपाईँको के भन्छ यो मर्डरहरू हुने अथवा सुसाइडहरू हुने जति पनि केस, एचआइभी प्रिभलेन्स रेट धेरै जुन खालको देखेको यही समुदायभित्र धेरै नै छ। नर्मल तपाईँको सामान्य अरू पेसा अप्नाएर बसेको, जो चाहिँ आफ्नो घरमै बसेर परिवारले जसको स्वीकारेको छ, जो अलिक पढे लेखेको छ, जसले अरू पेसा अप्नाएर बस्छ अथवा अरू पेसा नभए पनि यौन पेसालाई अप्नाएको छैन भने कम्पेयर गर्दाखेरि चाहिँ सेक्स वर्क लाइनमा लागेको साथीहरूको चाहिँ तपाईँको सुसाइड केस पनि धेरै छ, तपाईँको मर्डर केस पनि धेरै छ, पुलिस भोइलेन्स र सेक्सुअल ह्यारेसमेन्ट पनि धेरै छ र एकदमै भनौँ न एउटा दुर्घटना भएर मृत्यु हुने दर पनि धेरै यो सेक्स वर्क कम्युनिटीभित्र नै धेरै छ। त्यो हुनाले अब यसको जोखिमको पछाडि एउटा त्यो पेसा पनि आयो। त्यो पेसा अपनाउँदाखेरि चाहिँ निकै नै सतर्कता, निकै नै सजगता अपनाउनु पर्ने र अलिकति आफू अलर्ट भएर बस्नुपर्ने खालको कुरा चाहिँ छ। त्यो चाहिँ अब जो साथीहरू यसमा इन्भल्भ हुनुहुन्छ उहाँहरू चाहिँ यो कुरामा चाहिँ एकदम विचार गर्नुपर्ने जरुरी देख्छु होइन। भनेदेखि यो अमूल्य जीवन त चाहे अपहेलित होस्, चाहे बहिष्कृत होस्, चाहे अपमानित होस् नि, सबैको जीवनको मूल्य उत्तिकै बराबर हुन्छ। तर आफ्नो जीवनलाई मूल्यवान कसरी बनाउने, सही सदुपयोग कसरी गर्ने, सफल कसरी बनाउन सकिन्छ भन्ने खालको कुरा चाहिँ हाम्रो समुदायको साथीहरूले सोचेर सकारात्मक ढङ्गबाट आफ्नो जीवन बिताएको खण्डमा चाहिँ सायद मलाई लाग्छ यस्ता खालका जुन खालको घटनाहरूको न्यूनीकरण चाहिँ हुन्छ होला। र अर्को चाहिँ सरकारी पक्षबाट पनि जुन खालको एउटा प्रावधान र व्यवस्था हुनुपर्ने त्यो चाहिँ भएको देखिँदैन। दक्षिण एसियामै भनौँ तेस्रो लिङ्गको मुद्दा अगाडि छ भनिन्छ, तर अवस्था जस्तोको तस्तै छ।
पक्कै पनि।
अधिकार संविधानमा र कानुनमा लेखेर भएन नि, अधिकार त प्रत्यक्ष तपाईँको समुदायका साथीहरूले उपभोग गर्न पाउनु पऱ्यो। त्यो अधिकार नपाएको खण्डले गर्दाखेरि कुनै एउटा विकल्प नभएर आफ्नो सम्पूर्ण एउटा अस्मिता, इज्जत र स्वाभिमान बेचेर चाहिँ यौन पेसा गर्न पनि बाध्य छन्। त्यो कारणले गर्दाखेरि पनि यस्ता खालका घटनाहरू छ र समाजमा स्वीकार्यताको वातावरण अझै पनि छैन। समाजमा एउटा भनौँ न उचित स्थानहरू हामीले पाउन सकिरहेको अवस्थाहरू पनि अझै छैन। धेरै मान्छेले एउटा सहानुभूतिको नजरले देखाउँछ, दया र करुणाको दृष्टिकोणबाट हेरिदिन्छ। समानुपात एउटा भनौँ न समानुपातिक एउटा सहानुभूति भन्दा पनि तपाईँको समानुभूतिको दृष्टिकोणबाट के भन्छ हेरिँदैन। हामीलाई चाहिँ इक्वल्ली तपाईँ अरू कुनै अधिकार होइन कि तपाईँको जसरी महिला र पुरुषलाई जसरी समाजले हेर्छ, जसरी सामान्य रूपमा लिन्छ त्यसरी नै लिइदियोस् भन्ने मात्रै हाम्रो चाहना हो।
हामीले अरूलाई भन्दा धेरै दया देखाइरहनु पनि पर्दैन, अरूलाई भन्दा धेरै माया पनि गर्नु पर्दैन। एज ए ह्युमन बिङ जसरी अरूलाई सामान्य रूपमा हेर्छ त्यसरी नै के भन्छ गरिदियो भने खासै त्यति ठुलो समस्या चाहिँ हुँदैन थियो होला।
पक्का पक्का।
यहाँ चाहिँ कि धेरै अपहेलना गरिदिने अनि कि धेरै तपाईँको दया र करुणाको भावले हेरिदिने, बिचरा भगवान्ले यस्तै गरिदिएको हो या के गर्नु, उनीहरूलाई भाग्यले ठग्यो भनिदिन्छ नि, त्यस्तो खालको नजरले पनि हेरिदिन्छ जो व्यक्तिहरू सकारात्मक हुनुहुन्छ। त्यस अर्थमा त्यसरी चाहिँ लिइदिनु भएन। अब एक त अपहेलित पनि गर्ने, माया गर्नेले धेरै के भन्छ दयाको भावले हेरिदिने गर्दाखेरि मान्छे चाहिँ अलिकति आफ्नो भनौँ न त्यो अनकन्ट्रोल भइदिन्छ कि।
जस्तो अलिकति कुराकानी गर्ने हो भने 7,000मै डिल भएको भन्नुभयो कि उहाँहरूले होइन, अलिकति घटनाक्रम हेर्दाखेरि अलिक जटिलै लाग्यो। गाडीमा मारेर त्यसरी फ्यालिसकेपछि उनीहरूको बयान अनुसार चाहिँ कहाँ कहाँ गए, के के गरे होइन?
होइन, अब थाना भर्याङ मेन चाहिँ अब त्यहाँ जुन खालको एउटा मोबिलिटी हुने एरिया चाहिँ थाना भर्याङमै हो। हेटौँडाको एरियामा चाहिँ थाना भर्याङमा चाहिँ सम्पूर्ण त्यहाँ रहेका जो पेसामा इन्भल्भ हुनुहुन्छ त्यो साथीहरू चाहिँ त्यही एरियामा जानुहुन्छ, त्यहाँ नै ट्रक ड्राइभरसँग डिलिङ चाहिँ गर्ने पनि गर्नुहुन्छ। अब त्यहाँनिर डिलिङ भइसकेपछि थाना भर्याङमा नै तपाईँको के भन्छ ट्रकको भित्र माथिको क्याबिनमा लगेर सम्बन्ध भएको र 3000 7000 हेभी ट्रकमा ठुलो खालको ट्रक।
मतलब ठुलो हेभी ट्रक।
अनि त्यसपछि त्यो सम्बन्ध भइसकेपछि अनि पैसा नमिलिसकेपछि त्यहाँनिर झगडा भएको कारणले तपाईँको अब त्यो हत्या गरेपछि अनि थाना भर्याङबाट चाहिँ तपाईँको क्याम्प डाँडामा लगेर फ्याँकिदिएको अवस्था चाहिँ छ। मैले अघिल्लो इन्टरभ्यूमा पनि भनेको थिएँ, त्यो क्याम्प डाँडामा हेर्दाखेरि चाहिँ तपाईँको यताबाट जाँदाखेरि लेफ्ट साइडमा पर्छ कि त्यो के अरे क्याम्प डाँडाको भिर, अनि गाडी लेफ्ट साइडबाट जाँदाखेरि ठ्याक्कै त्यही साइडमा त्यो तपाईँको के भन्छ त्यहाँको ढोका खोलेर यता फ्याँकिँदाखेरि चाहिँ अब डाँडाको साइडमा भएर देखिने भएन नि त होइन। अब दाहिने साइड भएको भए अर्को गाडी आउँदा देखिन सक्थ्यो, तर अब देब्रे साइडमा तपाईँको त्यो ठुलो डाँडा भएको भएर त्यो डाँडाले छेकिन्थ्यो कि लास फ्याँक्ने बेलामा पनि अरूले देख्न सक्ने स्थिति रहेन। जाँदाखेरि लेफ्ट साइडमा त्यसलाई चाहिँ फ्याँकेर अनि गाडीलाई टर्निङ गरेर के भन्छ फिर्ता लगेर गरेको अवस्थाहरू छ।
गएको रहेछ।
अब गाडीको लागि पनि समातेको छ, त्यो गाडीको फोटोदेखि लिएर तपाईँको गाडीलाई पनि के भन्छ त्यहाँ जिल्ला परिसरमै राखेको अवस्थाहरू छ।
कति वर्षका छन् ती युवकहरू चाहिँ?
र यो नर्मली हेर्दाखेरि तपाईँको यस्तै 21, 22, 23, 24 वर्षतिरको हो। त्यो सम्पूर्ण प्रेस विज्ञप्तिमा उमेर पनि खुलाएर चाहिँ लेखेको छ। मैले इन डिटेल सबैको उमेर चाहिँ अहिले अलिकति सम्झिन सकिनँ। त्यो प्रेस विज्ञप्तिको कपी नै मलाई त्यहाँको जिल्ला परिषदको सरले भाइबरमा त्यसको इमेज फोटो खिचेर पठाइदिनु भएको थियो। त्यसमा सबै के भन्छ डिटेल इन्फर्मेसनहरू पनि त्यसमै नै छ। त्यो धेरै उमेरको छैन, तपाईँको 20 क्रसदेखि लिएर बिलो 30को 21, 22 त्यस्तो एजको।
20 क्रसका छन्। बिहे भइसकेका पनि रहेछन् कि नभएका पनि हो?
त्यो त थाहा भएन मलाई, त्यो सम्पूर्ण कुरा त्यो रिपोर्टमा खुलाएको छैन। अब त्यो पछि अब भनौँ नि यो मुद्दाको भनौँ यो पहिलो चरणको के भन्छ जुन खालको अभिव्यक्तिहरू र जुन सूचनाहरू चाहिँ अहिले सार्वजनिक गरे, अब अर्को पनि गर्ला, त्यो थरले उनीहरूले फेरि इन्भेस्टिगेसन गर्छ, इन डिटेल सबै सोधपुछ गर्ला, मुद्दा चलाउला, अदालतमा लैजाला होइन, न्यायाधीशको समक्ष सोधपुछहरू र बयानहरू लिने क्रम होला र त्यो अनुसारको अब कानुनी सजाय।
7,000 नदिएको भन्ने कुरा आयो कि अलिकति पैसा दिएर चाहिँ त्यसमा चाहिँ कुरा नमिलेर मारिदिएको भन्ने कुरा आयो?
अब 7,000मा कुरा नमिलेर झगडा भएको भन्ने कुरा मात्रै आएको छ, यति दियो उति दियो भन्ने खालको कुराहरू उल्लेख गरेन।
भनेपछि पैसै नदिएको चाहिँ भन्ने कुरा चाहिँ आयो।
पैसा 7,000मा केस नमिलेर अब उसले आफ्नो पैसाको लागि नै गरेको हो त्यो होइन। पैसा नदिँदाखेरि त ऊ आक्रोशित भयो होला अजिता, किनभने फेरि त्यो यस्तो पैसाको डिलिङको कुरामा ऊ अलिक धेरै एग्रेसिभली नै के भन्छ अगाडि प्रस्तुत हुने मान्छे पनि हो। उसले के भन्छ आफ्नो त्यो गरिसकेपछि उसले कम्प्रोमाइज गर्ने नेचरको चाहिँ थिएन पहिल्यैदेखि नै। त्यो पैसा नदिएकै कारणले गर्दाखेरि अब यस्ता खालको घटनाहरू भएको चाहिँ हो।
के भन्न चाहनुहुन्छ यति बेला सम्पूर्ण दर्शकहरूले हेर्नु भएको छ होइन, कस्तो खालको सजाय हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
छ हो।
यसरी ज्यान मारिदिएर, यौन सम्पर्क गरिदिएर, अझ तारले बेरेर धरी मारेर फ्याँकिदिनु भएको रहेछ उहाँहरूले। एटलिस्ट छोडिदिनु भएको भए पनि हुन्थ्यो होला सायदै होइन?
होइन, अब कसरी कुन नियतले अजिताको अब भनौँ न मृत्यु भयो, हत्या नै गर्छु भनेर गरेको होला कि अथवा झैझगडा गर्दाखेरि त्यसलाई कन्ट्रोल गर्छु भन्ने हिसाबले भयो।
हुन त अब तपाईँले मान्छे मारिसकेपछि उसको त्यो भनौँ नियत त भनौँ न सकारात्मक त देखिँदैन, राम्रो त देखिँदैन। अब त्यहाँ बुझ्दाखेरि पनि अलिकति के भन्छ तपाईँको त्यो केटाहरूको नेचर पनि ट्यापे खालको केटाहरू छ रहेछ भन्ने खालको कुराहरू गर्नुभएको थियो।
त्यहाँ कुरा भयो होला नि त, मतलब कि सम्झाउँदाखेरि झगडा परेको भन्ने कुरा पनि हुनसक्छ होइन, या त अरू कुनै कुराले पनि त्यहाँ चुप लगाउँदाखेरि या त टाउकोमा कसैले हानिदिएको पनि हुनसक्छ भन्ने कुरामा चाहिँ।
होइन, त्यसमा चाहिँ सूचना अनुसार चाहिँ पहिला घाँटीमा नै के भन्छ तारले बाँधेको भन्ने खालको कुराहरू आएको छ। हामीले प्रहरीलाई सहयोग गऱ्यौँ र प्रहरीले हामीलाई सहयोग गर्यो भने नै त्यो मुद्दाको एउटा निचोडसम्म हामी पुग्न सक्छौँ, होइन भनेदेखि कुनै पनि एउटा घटनाको एउटा निचोडसम्म पुग्नको लागि त्यो सफलता हासिल गर्न सक्दैन। प्रहरी वर्दीको प्रहरी हुनुहुन्छ भने हामी वर्दी बिनाको प्रहरी हौँ र यसलाई चाहिँ प्रहरीले जुन एउटा तदारुकता देखाएर जुन खालको एउटा सफलता हासिल गर्नुभएको छ त्यसको लागि पनि सम्पूर्ण प्रहरीको सङ्गठनलाई हामी धन्यवाद दिन चाहन्छौँ। र अजिताको जुन फ्यामिली छ, हजुरबा र हजुरआमा, अरू केही होइन, त्यो हत्यारा चाहिँ पत्ता लगाउन पाए, त्यसलाई पनि त्यसरी नै मार्न पाए भन्ने खालको उहाँहरूको इच्छा थियो। रुँदै भन्नुभएको थियो हजुरबुवाले, मेरो नातिनीलाई मार्नेलाई पनि त्यसको मुख हेर्न पाए भन्ने थियो। अब अहिले त्यो आइसकेको छ होइन। त्यो हजुरबुवा र हजुरआमाको मनमा पनि केही शान्ति होला। हुन त अब हाम्रो गइसकेको साथी फर्केर त आउँदैन, मर्ने त मरेर गए, हाम्रो साथी मरे, एउटा हजुरबा र हजुरआमाले नातिनी गुमाए, सम्पूर्ण समुदायले एउटा साथी गुमाएको छ। त्यो पीडा त हाम्रो मनमा छँदै नै छ। त्यो त अब मेटिन केही समय त लाग्छ होइन, समय त अलिकति केही न त लाग्ने नै भयो। तर पनि अब यो जुन खालको हत्यारा पत्ता लाग्यो भन्दाखेरि चाहिँ एक प्रकारको एउटा मनमा शान्ति चाहिँ भयो तिनीहरूलाई चाहिँ। एटलिस्ट अब कानुनी सजाय कति हुन्छ नेपालको म्याक्सिमम् 10 वर्ष 20 वर्ष, अब फाँसीकै सजाय त हामीले भन्ने मात्रै हो, नेपालको कानुनमा छैन। त्यही पनि फेरि इन्टरनेसनली ह्युमन राइटको सेक्टरमा काम गर्नेहरूले फाँसीको सजायको पक्षमा कहिले पनि बोल्दैन। मान्छे अपराधी त हुन्छन्, तर अपराधीको के भन्छ विकल्प अन्त्य नै त होइन, सुध्रिने मौका दिनुपर्छ भन्ने पनि हुन्छ। कानुन बमोजिमको उसलाई सजाय कति हुन्छ, जेल सजाय गरेर त्यो भएर भन्छ अलिकति हामीलाई चाहिँ केही राहत र शान्ति चाहिँ मिल्छ।
हुन्छ, धेरै धन्यवाद।
Thank you.